गुड मर्निङ हामी म सबैजनालाई। आज रिपब्लिक डेको दिन हो। म साङमाबाट सानो एउटा पिकनिक लिएर जाँदैछु। जति पनि छोटो छोटो भिडियो तपाईँलाई देखाउनेछु र सबैजनाले हेरिदिनुहोस् होला मेरो भिडियोलाई। बाई। म सुरु भएँ मेरो भिडियो, अब तपाईँले हेर्नुहोस् है। ग्यामन ब्रिज पनि आइपुगेको छु म। उहाँहरूलाई लानु त मैले कुदै लगेको र उहाँहरूलाई बाटोमा आउँदा त उहाँहरूले कतिले ग्यामन ब्रिज देखेको थिएन रहेछ र मैले यहाँनिर मेरो पिकनिक पार्टीलाई यहाँनिर लिएर आएको छु ब्रिजमाथि। र यहाँको नजाराहरू पनि तपाईँहरूलाई देखाउँदैछु र तपाईँले हेर्नुहोस्, कतिजनाले यो पुलहरू सायद फोटो मात्रै देख्नु भएको थियो होला र तपाईँलाई म लाइभ भिडियो देखाउँदैछु, तर तपाईँले यो भिडियो हेरिदिनुहोस्। र यहाँको ग्यामन ब्रिज चाहिँ यस्तै छ। यहाँ मुनि तपाईँले हेर्नु चाहेको अहिले एकछिनमा यहाँनिर साह्रो भिड हुन्छ, यहाँनिर पिकनिक पार्टीहरू पुरा हुन्छ यहाँनिर। अहिले भर्खर भर्खर मान्छेहरू आउनु थालेको यहाँनिर हो। भरे यहाँनिर पुरा हुन्छ, यो बगरैभरि हुन्छ पिकनिक पार्टीहरू। अहिले भर्खर जस्ट मान्छेहरू आउँदैछ। पुल माथिबाट चाहिँ यस्तो देख्छ, तपाईँले हेर्नुहोस् है। यो अहिले नयाँ बनाएको रहेछ पोइन्टहरू, यो यहाँनिर पिकनिक पार्टीहरूलाई वरिपरि बारेको पनि रहेछ। लास्ट इयर आउँदा यस्तो थिएन हो। के हेर्नुहोस्, अब भर्खर भर्खर गाडीहरू आउँदैछ अहिले, सुरु मात्रै हुँदैछ। अब भरे यहाँनिर एकछिनमा भिड हुन्छ, मान्छेहरू आउँदैछ। हेर्नुहोस्, यो पारी पारी देख्नुहुँदैछ तपाईँले पुरा। कतिजना होमस्टेहरू पनि छ यहाँनिर। माथि देख्नुहुँदैछ तपाईँहरूले एकदमै डाँडाकाँडा अझै यो जग्गाहरू। यहाँ माथि एउटा यताबाट जहाँ गयो भने चाहिँ तपाईँको फेरि यहाँबाट सिधा माथि गयो भने चाहिँ तपाईँले अम्बटे खरसाङहरू, खरसाङ त देख्दैन तर अम्बटेको अलिअलि खुट्टापट्टिहरू देख्छ। अब यता तपाईँ हेर्नुहोस्, तपाईँले नजारा मिरिक मन्जु फाटकहरू माथिमा हेर्दा तपाईँले सिङ्बोलीहरू देख्दैछ। यता सबै मिरिक बस्तीहरू, यो सबै मिरिक बस्ती। खुसी हुनुहुन्छ उहाँहरू एकदमै। यहाँ मैले ल्याइदिएको, उहाँहरू कतिजनाले यहाँ पुलहरू देखेको थिएन रहेछ र मैले यहाँ ल्याएर उहाँहरूलाई घुम्नु ल्याइरहेको छु। सबजना फोटो खिच्दैछ कोही। कस्तो लाग्यो तपाईँलाई यो जग्गा?
एकदम मस्त, एकदम दामी रहेछ।
मन पर्यो?
मन पर्यो मलाई त पुरा।
कतिजना आउनु भएको थियो तपाईँहरू है?
मजा लाग्यो।
मजा लाग्यो? दामी, thank you. तपाईँलाई दामी लाग्यो? राम्रो। उहाँलाई एकदम राम्रो लाग्यो अरे पुल। र अब यहाँबाट यति फोटोसोटो खिचेर फेरि उहाँलाई म लाँदैछु पिकनिक पोइन्ट दुधे। र दुधेको पनि जति पनि नजारा तपाईँलाई म देखाउनेछु भिडियोमा, तपाईँले हेरिदिनु होला मेरो यो। यो चाहिँ बुङकुलुङको इन्द्रेणी पुल, एउटा पुरानो पुल।
आफू
खाने। आफू खाऊ। देखाइ देखाइ खानुपर्छ होला नि। पिकनिक आएको हो, देखाइ देखाइ हो। यो चाहिँ बुङकुलुङ है, बुङकुलुङ बजार, सानो सानो दोकानहरू यहाँनिर। रेस्टुरेन्टहरू छ यहाँनिर। यहाँ हुन्छ हो, बुङकुलुङ। यहाँबाट अलिकति यहाँबाट चाहिँ दाहिने तपाईँको मन्जु बाटो, मन्जु जाने बाटो यता पौरेनी। यहाँबाट सिधा गयो अब हामी बुङकुलुङ। यो चाहिँ पिएचईले बनाएको बाटो हो, दामी छ यो। हेर्नुहोस् अब बुङकुलुङको जङ्गलहरू। एकदम दामी बाटो बनाएको छ अहिले यो चाहिँ।
पहिला यो बाटो एकदमै खराब थियो। यो बाटोमा हामी हिँड्दाखेरि सिलगढी पुग्नुलाई कमसेकम हामीलाई 3 घन्टा जस्तो लाग्थ्यो, तर अहिले हामीलाई 1 घन्टा 1.5 घन्टामा हामी पुग्नु लागेको यो बाटो हो सिलगढीको। अब हामी दुधे आइपुग्न आँट्यौँ। तपाईँहरूलाई दुधेको झलक पनि देखाउनेछु र हामी जाँदैछौँ। खै पो भिड छ र अब गाडी राख्ने जग्गा पाउँछ पाउँदैन आज यहाँ। बढी बिहान भिड हुन्छ आज अन्त। अब यहाँ पनि नयाँ ब्रिज बनिँदैछ हो दुधेको। सबै डाँडाहरू काटेर अब नयाँ ब्रिज बनिन्छ यहाँनिर। यो चाहिँ अब नयाँ पुल बनिन्छ यहाँनिर दुधेको।
मान्छेहरू हेरिहाल।
सुरु भइहाल्यो अब। पुरा भिड मात्र देख्छ मान्छेहरू यहाँनिर। अब एकछिनमा बस्ने जग्गा पाउँदैन यस्तो मान्छेहरू अब। र आज हेर्नुहोस् है, हाम्रो पिकनिक पार्टीहरू हेऱ्यो तपाईँहरूले। आज दुधेमा निकै भिडभाड हुँदैछ बिस्तारै बिस्तारै। दामी भाइ, तपाईँको खाना एकदम मन पर्यो। तपाईँले दामी पकाउनु भएछ हो। आजको खाना एकदम मन पर्यो, हाम्रो सबैजनाले मन परायो तपाईँहरूको खाना हो। हेर्नुहोस्, उहाँहरूको किचन हो यहाँनिर, खाना पाक्दैछ यहाँनिर। सङ्गम रेस्टुरेन्टमा हेर्नु, खाना एकदम राम्रो हो, आज पाकिरहेछ। हाम्रो मेरो जति पनि पेसेन्जर यहाँ खाना खायो हो, दामी खाना सङ्गम रेस्टुरेन्टमा। भाइहरू सबजना खटिरहेछ यहाँनिर। हेर्नुहोस्, सब्जी पाकिरहेछ, मोमो पाकिरहेछ, चिया पाकिरहेछ हो। उहाँ एकदमै यहाँनिर मासु काट्नुमा व्यस्त हो। दामी भाइ, सङ्गम रेस्टुरेन्टमा ल। दिदी, बिस्तारै चलाउनुहोस् है। आरामले। ओके। सङ्गम रेस्टुरेन्ट हो, यहाँ खानाहरू एकदम राम्रो पाउँदछ यहाँनिर हो। सबैजना तपाईँहरू आएर खान सक्नुहुन्छ यहाँनिर दुधेको हो। यहाँ मेरो मसँग आउने दिदीहरू हुनुहुन्छ, उहाँहरू हो। खाना खाइसक्नुभयो उहाँहरू पनि। अब खाना चाहिँ खाएर अब हामी यहाँबाट एकछिनमा फेरि बाङ्गे बजार घुम्छु भन्दैछ उहाँहरू, सब्जी किन्छु भन्दैछ हो। खानासाना खायौँ। उहाँ हुन्छ मालिक चाहिँ। सङ्गम रेस्टुरेन्ट एकदम दामी।
तपाईँको खाना हो, यहाँ सबजनाले खायो, मन परायो तपाईँको खाना। यता हेर्नु, तपाईँले भन्नु न।
के भन्नु, धन्यवाद।
एकदम हो, दामी, मन परायो।
पराइदिनु भयो।
ल, यसरी नै राम्रो चलेर जाओस् तपाईँको रेस्टुरेन्ट हो। ल।
हुन्छ।
यहाँ चाहिँ आज यति साह्रो भिडभाड चलिरहेछ दुधेमा। भोलि यो बाटोमा यति गाडी पनि त्यति भिडभाड हुँदैन, तर आज हेर्नुहोस् यहाँनिर यति साह्रो भिडभाड चलिरहेछ दुधेमा। अब हामी यहाँ सङ्गम रेस्टुरेन्टमा खानासाना खाएर यहाँ एकछिन उहाँहरू मेरो दिदी बहिनीहरू सबजना आएर एकछिन दुधेको सब्जीहरू किनेर फेरि त्यहाँबाट हामीहरू लाग्नेछौँ पोख्रेबुङतर्फ। र यहाँ खाना खायौँ। यो सङ्गम रेस्टुरेन्टमा एकदम खाना राम्रो पाउँदो रहेछ, सबजनाले मन परायो। हेर्नु चाहिँ कस्तो भिड चलेछ आज दुधेमा। यो चाहिँ सङ्गम रेस्टुरेन्ट है, तपाईँहरू यहाँ पनि आएर खाना खानु सक्नुहुन्छ, एकदम राम्रो पाउँछ यहाँ खानाहरू। अब यहाँ नन मिटर मिटर अब सबजना मेरो त्यसरी खाना खायो। अब यहाँबाट फेरि पैसा तिरेर हामी त्यहाँबाट फेरि हामीहरू दुधेको बजार घुमेर चाहिँ जानेछौँ हामीहरू हो।
160 काटेर।
अलि मिलाउँ, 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 यता हेर्नु है, मिलाउँ चाहिँ। मिलाउँ। मिलाउँ ल। यहाँ चाहिँ दुधेमा यति साह्रो भिड छ आज यहाँनिर हेर्नुहोस्। यति साह्रो भिड छ यहाँ चाहिँ आज दुधेमा, तपाईँहरूले हेर्दै जानुहोस्। माथि भन्दा सबसे ज्यादा भिड चाहिँ यहाँ छ। यो डम्फेटारमा चाहिँ त्यति भिड हुँदैन, सबसे भिड चाहिँ यहीँ हुन्छ है। ए बजार आज यति साह्रो भिड छ। अब यहाँ सब्जी दुधे आएर छु हो, दुधे बजारमा सब्जी किनेर फेरि हामीहरू वापस जानेछु। र तपाईँहरूलाई फेरि देखाउनेछु हाम्रो यहाँको भिडियोमा। तपाईँहरूले यति साह्रो भिड चलिरहेको छ आज दुधे बजारमा। आज एक त हाम्रो सन्डे पनि पऱ्यो, रिपब्लिक डे पनि पऱ्यो। त्यसले गर्दाखेरि हेर्ने मान्छेहरू कोही रिपब्लिक डेमा पिकनिक खाने ठाउँमा सबैजना अब यहाँनिर सब्जी किन्ने छ हेर्दा यहाँनिर हो। यहाँ सुकिया गाडी उता हो। 100 धेरै सबजना है।
रास्ताहरू परेछ।
अँ, परेछ। ल।
के भ्लग बनाउँदैछ?
अँ। भेटाएको छु मैले हो। अब हामी दुधेमा, दुधे मार्केट पस्छु यहाँनिर हो। यहाँ के के सस्तो छ हो बाङ्गे बजारको। अब सबै झलक तपाईँलाई देखाउने छु, तपाईँहरू हेर्नु जानुहोस्। यहाँ नितेन पनि मैले भेटाइरहेको छु हो, मेरो भाइ, मेरो अब हामी एउटा हाम्रो सिन्डिकेटको लाइनको भाइहरू हो। भाइलाई पनि भेटेँ। अब यहाँ जति पनि यहाँको के के छ, सब्जीहरू के के पाउँछ होइन, सब तपाईँहरूलाई म देखाउने छु। सस्तो छ कि महँगो छ हो, सबै देखाउने छु तपाईँहरूलाई, हेर्दै जानुहोस् ल। इट्ठा माथि हेर्नुहोस् तपाईँहरूले बाङ्गे बजारको अब यी होलसेल कपडाहरू। मान्छेहरू जति पनि आज, हँ?
गाडी चाहिँ मेरो, तर पाल्नु चाहिँ सबलाई।
100मा, पुरा 100 यो?
100, थर्मलको ज्याकेट 100।
यो थर्मल चाहिँ 100?
हाँ, यो भेडाको ऊन वाला ज्याकेट आयो 200। जाडो में लगाने गरम ज्याकेट।
ल, हेर्नुहोस् है, तपाईँहरूले हेर्नु है, अब दुधे मार्केटमा यति साह्रो सस्तो सस्तो लुगाहरू पाइरहेको छ, तपाईँहरू आउनुहोस्।
ज्याकेट आयो 200।
यहाँ आएर तपाईँहरूले जो सन्डे चाहिँ हाम्रो यहाँनिर मार्केट लाग्छ, तपाईँहरूले आएर यहाँ किन्नु सक्नुहुन्छ।
ज्याकेट आयो 500।
एकदम सस्तो सस्तो कपडाहरू पाउनुहुन्छ यहाँनिर होलसेलमा तपाईँहरूले।
आयो।
पुरा। यति साह्रो भिड सब्जीमा, सबजना भिडभाड, सिद्रामा भिड, यता सब्जीमा भिड हो। हेर्नु तपाईँहरूले। अब म सिद्रा किन्छु यहाँनिर। 50को 100, 100 ग्राम।
यो चाहिँ भाइ, कोपी कति छ?
5 किलो 50, 10 रुपियाँ किलो, फुल बादमा 10।
10 रुपियाँ किलो?
5 किलोको 50।
यो कति? कति?
दुइटै।
हाँ?
दुइटै हो।
10 रुपियाँ किलो? ल, कोपी 10 रुपियाँ किलो चाहिँ यहाँनिर हेरेर तपाईँहरूले।
10 रुपियाँ किलो, 5 किलो 50, 5 किलो 50।
खिरा कति छ? खिरा?
खिरा किलो 40।
खिरा 40 रहेछ।
राङ्गापानीको।
हाँ?
राङ्गापानीको।
कता हो?
लोकल।
हेरेर कोपी 50 रुपियाँको 5 केजी। आया, ल। ए भाइ, यहाँ राख। 50 रुपियाँमा 5 केजी कोपी लिएर जाँदैछु हो। अब हेर्नु, यो कोपी माथि कति किलो, कसरी किलो छ अब? अब यहाँ चाहिँ सस्तो छ। अब अरू सब्जी पनि हेर्नु जानु, तपाईँले हेर्नु जानु, कतिवटा सब्जी कति छ। टमाटर कति केजी छ? हाँ? टमाटर 30 रुपियाँ केजी? अब टमाटर 30 रुपियाँ केजी रहेछ। अब यहाँबाट फेरि म टमाटर लाँदैछु। 30 रुपियाँ केजी, सस्तै नै हो। अब मेरो टमाटर 1 किलो तौलिन्छ हेर। अलिक ज्यादा भएछ। बस। अब टमाटर 1 किलो पनि किनेँ मैले हो। अब अरू सब्जी पनि हेर्नेछु म। टमाटर किनेँ, अब अरू सब्जी हेर्न जान्छु म। अब कति के के सब्जीहरू सस्तो छ, त्यो सब हेर्नेछु म। र तपाईँहरूलाई देखाउनेछु सब्जीको आजको मार्केट एकदमै। ल हेर्नुहोस् है, सब्जीमा चाहिँ भिडभाड छ रहेछ मान्छेहरू। भाइ, कोपी कति छ?
10 रुपियाँ किलो, 20 रुपियाँ किलो।
यसमा के फरक छ 10 र 20मा?
यो भोलि काटेको छ, अहिले ताजा काटेको छ यो।
ए, ताजा अहिले काटेको?
अहिले काटेको ल यो।
ल, यो चाहिँ ताजा काटेको, यो चाहिँ हिजो काटेको रहेछ। फरक त्यति रहेछ हो। ल हेर, 20 रुपियाँको ब्रोकोली हेर्नुहोस् अब। यो रङ्गापानीको ब्रोकोली भन्छ, हेर्नुहोस् तपाईँहरूले। हेर्दा रङ्गापानी जस्तो लाग्छ। 20 रुपियाँको यी कोपी लान्छु रङ्गापानीको। 20 रुपियाँको दुइटा हेरिहाल्नुहोस् है। अब ब्रोकोली लाँदैछु म। 20 रुपियाँको मैले अब ब्रोकोली लगेँ, 10 रुपियाँको गोटा हो। अब अरू पनि हेर्नु जानुहोस् तपाईँले, म के के हेर्छु, म सबै देखाउनेछु तपाईँहरूलाई। एकदम सस्तो सस्तो भेटाएको सब्जी हो। माछा दोकान, माछाहरू पनि बिक्री भइरहेको छ पुरा। हेर्नुहोस् तपाईँहरूले, कत्रो कत्रो माछाहरू, सिम्बल तरुल। हेर्नु माछाहरू, अम्बो, कत्रो कत्रो माछाहरू। काट्ने मान्छे हेर्नुहोस् माछा। ल, अब सब्जी किनेर फेरि बाहिर जाँदैछौँ हामीहरू हो। मेरो सब्जी किन्ने मान्छेहरू कता कता गयो, अब सबजना यहाँनिर कता कता थरपस्टै भयो यहाँनिर। हेर्नु नि अब, यस्तो भिडमा कता गयो गयो, अब पर्खिनु पर्ला जस्तो छ गाडीमा। अब हेरिहाल्नुहोस्, यस्तो भिड भइरहेछ आज सब्जी दोकानमा। ल, दुधे बजार सब्जी किन्यौँ, बाई बाई। तपाईँ सबैजना सब्जी किन्यौँ हामी सबजनाले हो। अब हामी सब्जी किनेर घर जाँदैछु। सबैजनालाई कता कता गयो मान्छेहरू खोजाखोज हुँदैछ हो। र अब हामी सब्जी किनेर घर जाँदैछु। र आज सब्जी एकदमै मार्केटिङ सब्जीको एकदम सस्तो सस्तो रहेछ। मान्छे एकदम भिडभाड चलिरहेको छ हो। र अब हामी त्यो किन्यौँ र अब हामी जाँदैछु। अहिले पनि यहाँबाट अब हामी घर पनि लाग्दैछु। र जति पनि अब तपाईँले आज दिनभरिको भिडियोहरू पिकनिक खाएकोमा हो, तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो जति पनि टिम गएको थियौँ हो, तपाईँ सबैजनालाई मजा आयो तपाईँहरूलाई?
मजा आयो, मजा आयो।
ल, नेक्स्ट इयर पनि यसरी मनाउनु पाऊँ हामीहरू है। यहीलाई भन्छ लाइफ है। सबैजनालाई यसलाई यसरी नै इन्जोय गर्नुपर्छ रियली।
रियली।
ल, अब हामी पिकनिक खाएर लाग्दैछ दुधेबाट।
उता पछाडि।
ल। यस्तो है। यसलाई भन्छ लाइफ है। ल, अब हामी लागेको दुधेबाट, अब पिकनिक खाएर लागेको। अब जति पनि अब भिडियोहरू दिनभरिको मैले तपाईँहरूलाई देखाएको छु, तपाईँले हेरिदिनुहोस्। र अब घरमा गएर तपाईँहरूलाई म फेरि सानो भिडियो देखाउने छु र तपाईँहरूले हेरिदिनुहोस्। मेरो भिडियोलाई तपाईँहरूले मन पराउनुहुन्छ, मन पराउँदैन। ल।